Hello and welcome back again, new day new भ्लगमा स्वागत छ तपाईहरुलाई। आज चाहिँ हिजो अस्तितिर चाहिँ जङ्गलतिरको भ्लगहरू थियो भने चाहिँ आज चाहिँ भिलेज लाइफ स्टाइलको एउटा पार्ट हो, अ पार्ट अफ भिलेज लाइफको एउटा डेली काममा चाहिँ घाँस दाउरा यस्तै त हुन्छ। अनि त्यही भएर चाहिँ आज चाहिँ म चाहिँ घाँसको लागि आएको छु। हेर्दै गर्नलाई त यही घाँस काट्ने यस्तो डेन्जर भिड छ। ओहो, भिडमा दाउरा काट्न ए घाँस काट्न आएको। यही छ, यही हुनेछ आज चाहिँ घाँसको भ्लग हुनेछ। अब के गर्नु अब, हैन, एउटा कन्टेन्ट त बनाउनु पर्यो। त्यही भएर आज चाहिँ टक्क मेरो साथमा हतियार छ, हँसिया, अनि घाँस काटिन्छ। आज चाहिँ यस्तै यस्तै हुनेछ। आज चाहिँ यही है त गाइज। ल एकै भिलेज लाइफको दैनिकी यस्तै यस्तै हुन्छ, घाँस दाउरा हैन। अब के गर्नु, गर्नु पर्यो। यो चाहिँ फेरि कम्पलसरी जस्तै हो क्या, यो चाहिँ यो काम चाहिँ। सो यसरी टक्क लगेर जानुपर्ने हुन्छ। कतिको घाँस काट्न आउँछ साथीभाइ हो, घाँस यसरी काट्नुपर्छ। कतिलाई चाहिँ थाहा छ यसरी काट्नुहुन्छ कसरी कसैले। फेरि यो घाँस काटेर जाने। यस्तो डेन्जर बाटो छ कि, यस्तो डेन्जर ठाउँ छ कि, यस्तो तल डाउन साइडमा गएर घाँस काट्नुपर्ने हुन्छ। It is most dangerous area. यो ठाउँ भनेको फेरि स्नेकहरू आउने ठाउँ हो क्या, फेरि यस्तो डेन्जर छ। बी केयरफुल, यताउति पुरा यस्तो यस्तो गरेर घाँस काट्नुपर्ने हुन्छ। स्नेकहरू आउने सम्भावना बढी नै हुन्छ क्या।
गर्मी सिजनमा साँप सर्पहरू निस्किन्छन्, त्यसकारण एकदम सेफ्टीको साथ केयरफुल्लीको साथ घाँस काट्नुपर्ने हुन्छ। के गर्ने, भिलेज लाइफ स्टाइल यस्तै हो। एकछिन यसरी काट्नुपर्ने हुन्छ, पसिना पनि आयो। हेलो, अब चाहिँ यो पुरै यो घाँसहरूलाई चाहिँ पुरा उठाउनु पर्ने हुन्छ। अब पानी पऱ्यो, यसरी पानी पऱ्यो, यसरी पानी पर्दैछ। अब चाहिँ ठ्याक्क भारी पनि पुगेछ जस्तो छ। अब चाहिँ चल्यो केटो, भारी हाल्ने हो टक्क। अब पानी पऱ्यो, पानी पऱ्यो, सेट। अब चाहिँ यसलाई चाहिँ यसरी कसेर यसरी यसरी। यस, अब फाइनली हामीले चाहिँ यसलाई ल यस्तो भिरमा घाँस काट्नुपर्ने हुन्छ यार। गाउँले जीवन निकै टफ छ। So we have to move. Yeah. अब चाहिँ यस्तो तरिकाले हिँड्नु पऱ्यो हुन्छ। सो हाम्रो चाहिँ टफ।
सही यस्तै। गुल्टिएन। निकै बाटो पनि निकै टफ छ क्या, यसरी निकै टफ छ बाटो, निकै बाटो निकै टफ छ। के गर्ने, हिँड्न त परिहाल्यो होइन। यो यस, अब हामी यहाँबाट यस्तै यस्तै काल्ला काल्ला उठेर उक्लेर हिँड्न पर्ने हुन्छ। अब हामी अब यहाँदेखि उकालै उकालो जानुपर्ने हुन्छ। एक ठाउँमा चाहिँ बिसाउने छ, त्यहीँ गरेर चाहिँ बिसाउने एकछिन रेस्ट। अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ है त गाई चाहिँ अब जुरुक्क बोकेर। यसरी। यस्तो बाटो हुँदै जानुपर्छ यार, यस्तो बाटो हुँदै जानुपर्छ भनेको। ल एकछिन रेस्ट गर्नु पर्यो यो चौतारीमा, टक्क लगाएर चौतारी आएछ। तर तिर्खा पनि लागेको छ, पानीको व्यवस्था नरहेछ क्या, पानी यस्तो मौसम यस्तो छ होला। ओके, हामी एकछिन बस्छौँ अनि यहाँबाट फेरि जानुपर्ने हुन्छ। लगभग 10-15 मिनटको बाटो गइन्छ होला, त्यसपछि घर आउँछ।